देख्यो।
एैसेलु टिप्दै हुनुहुन्छ होइन, हतार हतार।
आजको हाम्रो क्यामेराम्यानको चाहिँ नाम हो थाहा। यस्तो घाँस खाँदो रहेछ कि बाठाले अब के छैन। सो हेलो my friends, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ अल my friends. अनि आज हामी जान लाग्दैछौँ घुम्नका लागि। एकजना उपरतिर पुगिसक्नुभयो, यतातिर हामी छौँ। सो अल my friends, हजुरहरूले आजको भिडियो हेर्दै गर्नुहोला।
अहिले चाहिँ हामी यता जङ्गलतिर हिँडिरह होइन। अब यो तपाईँहरूलाई चाहिँ लागिरह होला यो मान्छेहरू चाहिँ कता जाँदैछ भनेर होइन। हामी चाहिँ अब एक्ज्याक्टली जान चाहिँ कहाँ लागेको भन्दाखेरि अब हामी चाहिँ थामीको उत्पत्ति भएको ठाउँ, मतलब थामी संग्राहलय जो चाहिँ। अनि यो चाहिँ के गरिरहेको भन्दाखेरि
बाटो बाटोमा चाहिँ यस्तो पाइन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ म गलेर।
अनि यस्तोको चाहिँ नाम छैन।
काफल हो काफल।
खासमा भ्लगर चाहिँ ऊ अगाडि कुद्दै हुनुहुन्छ होइन। अनि अब म चाहिँ को भनेर सोध्नुहुन्छ होला तपाईँहरूले। म चाहिँ एउटा सस्ता क्यामेराम्यान सम्झिनु न होइन।
ऊ थियो क्या बाबा।
हिँड्दै हुनुहुन्छ हाम्रो छोटावाला भ्लगर। अनि फेरि मलाई चाहिँ बाटो दिइराख्नु भएको छ कि यसलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूकोतिर के भन्छ भनिदिनु होला होइन। हाम्रोतिर चाहिँ घाँस भन्छ। गाइस फाइनली क्यामेरा चलाउने मान्छे चाहिँ देखिसक्नु भएको छ अहिले भर्खर होइन। आज चाहिँ मैले चलाइरहेको छु। यता चाहिँ हेर्न सक्नुहुन्छ हो। छिटो आइदिनु होला, कृपया आफ्नो परिचय दिनु होला हाम्रो दर्शक महानुभावहरूलाई होइन। हामी चाहिँ यस्तरी हिँड्नु परेछ। अब यता चाहिँ अलि यो भिरै भिड छ होइन गाइज। तपाईँहरूलाई चाहिँ म अलि एकछिनपछि देखाउँछु। अहिले चाहिँ हेर्दै गर्नु होला, पुरा भिड नै भिड। अनि फाइनली हामी गाइज चाहिँ यो धारा, सानो धारा भएको ठाउँमा चाहिँ आइपुगेको छौँ। यो चाहिँ एकदम सफा पानी हो। यता ओखर ओखर भनिराख्नु भएको छ, तर हेर्दाखेरि चाहिँ ओखर जस्तो छ होइन। गाइज हेर्न सक्नुहुन्छ यहाँ मलाई चाहिँ यो डाँठले टोकेर हैरान पारिसक्यो होइन। अब यस्तै पारा भने चाहिँ म डाँठलाई रिपोर्ट हान्छु होला हौ। यता हेर्न सक्नुहुन्छ यो चाहिँ सुस्पा गाउँ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो खासमा भ्लगर चाहिँ पछाडि हुनुहुन्छ। मलाई चाहिँ अहिले क्यामेरा किन समाउनु दिएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति खसाउन सक्नुहुन्छ अरे कि, त्यही भएर अहिले चाहिँ मलाई दिनुभएको छ। अनि हामी चाहिँ यस्तै हेर्दैछौँ बिस्तारै बिस्तारै होइन। तपाईँहरूले चाहिँ भित्ता देख्दै हुनुहुन्छ के देख्दै हुनुहुन्छ मलाई थाहा छैन, मैले देखिरहेको छैन होइन गाइज। अनि यसलाई चाहिँ भन्छ गाइज, यसलाई चाहिँ हाम्रोतिर गुदुरगाना भन्छ होइन। यो वाला यसमा चाहिँ अलिकति यो फलेको चाहिँ छैन। यसमा चाहिँ त्यो अमला हुन्छ नि, सानो सानो अमला हो, त्यस्तै त्यस्तै फल्छ होइन पाकेपछि चाहिँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति ठुलो भिड। यो भिरको फेदमा फाइनली हामी आइसकेका छौँ। गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ यत्रो भिरको फेददेखि चाहिँ आइसकेका छौँ। फाइनली भन्नुपर्दा अब चाहिँ हामी यता साइडमा चाहिँ जानुपर्ने हुन्छ। ल गाइज तपाईँहरूको भ्लगर चाहिँ यता हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ यहाँ फाइनली उहाँको चाहिँ लेस फुस्के जस्तो छ, बाँध्दै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ
नाटक नदेखाउ न। आया, लुगाले खाएर मऱ्यो।
देख्नुभयो गाइज, भ्लगर भएपछि यति धेरै चाहिँ कुद्न सक्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरू पनि भ्लगर बन्न चाहनुहुन्छ भने चाहिँ यति धेरै कुद्न प्र्याक्टिस चाहिँ गर्नु होला। राङ्दोथाली पुग्नुलाई चाहिँ यसमा यो ठाउँमा जानुपर्ने हुन्छ होइन, यो घरबाटतिर।
खिचाउने हो न?
अनि हामी चाहिँ फाइनली यत्रो भिड चाहिँ तरेर आइसकेका छौँ। अलिक बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
के हो यो?
अनि हाम्रो सब्सक्राइबरले भन्नुभएको छिटो छिटो आउनु रे, अलिकति उहाँहरूलाई चाहिँ खाना खान जान ढिलो भइसक्यो रे। होइन ये दुमसुङ्गले के पारा हो यो, ए दिदी मित्र कता हिँड्नु भएको हो र?
हे भगवान्,
तो गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ऐसेलु होइन। तपाईँहरू बजार एरियामा हुनुहुन्छ भने चाहिँ खासै ऐसेलु भन्ने चिज चाहिँ तपाईँहरूलाई थाहा छैन होला। यो चाहिँ विशेष गरी गाउँको पहाडी भेगमा चाहिँ पाइन्छ होइन। अनि खाँदाखेरि एकदम हल्का अमिलो अनि गुलियो एकदम कति मिठो कि गाइज होइन। यदि तपाईँहरूले यो च्यानलमा सबै छिटोभन्दा छिटो 1K subscriber चाहिँ कम्प्लिट गराइदिनु भयो भने चाहिँ म तपाईँहरूको घरमा बरु एक एक माना चाहिँ औँसेलु ल्याइदिन्छु कि।
ल है त गाइज, छिटोभन्दा छिटो 1K चाहिँ कम्प्लिट गराइदिनु पऱ्यो कि। अनि हाम्रो यसलाई चाहिँ भन्छ घट्टा, तपाईँहरूकोतिर अब घट्टा छैन होला, यसलाई भन्छ घट्टा, हेर्न सक्नुहुन्छ। सो यता चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ चाहिँ रहेको छ, तपाईँहरू चाहिँ खेल्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
यतातिर चाहिँ म
यता हामी यति सानो पुल रहेको छ होइन। म तपाईँहरूको ब्लगरलाई चाहिँ एउटा कुरा प्रश्न सोध्न चाहन्छु कि तपाईँ
यस्तो पसिनामा त्यस्तो खिच्छ
चाहिँ पहिलोचोटि राङराङथाली आउनुभएको हो?
कुकुर आइदिरहेको छ।
तपाईँ पहिलोचोटि राङराङथाली आउनुभएको हो?
यस
अनि तपाईँ चाहिँ राङराङथालीमा चाहिँ के गर्न आउनुभएको खासमा?
कुकुरले खाइदिइरहेको थियो। राङराङथालीमा चाहिँ घुम्न आएको अलमोस्ट फ्रेन्ड्स होइन।
अभियसली भन्नुपर्दाखेरि चाहिँ राङराङथालीमा चाहिँ एकदम थामी जातिको सुरुवात चाहिँ उत्पत्ति चाहिँ भएको मानिन्छ होइन। सो त्यही भएर हामी चाहिँ अब हेर्न जान लागेको, कस्तो छ के छ होइन। उहाँ चाहिँ पहिलोचोटि चाहिँ जानुभएको, तपाईँहरू पनि पहिलोचोटि आउनु होला होइन।
यो पनि अलमोस्ट फ्रेन्ड्स यता पछाडि चाहिँ कुकुर आइरहेको छ होइन। अनि हाम्रो क्यामेराम्यान हुनुहुन्छ उतातिर।
तो ए खालि हिन्दी बोल्न आउँछ होइन गाइज। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ चोत्रोको भन्छ, तपाईँहरूले चाहिँ खान मन लाग्यो भने चाहिँ आउनु होला। अहिले हामी चाहिँ फाइनली यो के भन्ने ठाउँ यो लामानागी विद्यालयमा चाहिँ आइसकेका छौँ। सो हेर्न सक्नुहुन्छ,
लामा लागि चाहिँ होइन, लामा लागि कि लाम लागि हो क्या हो।
यहाँ चाहिँ बोइस वासरुम लेखेको छ अगाडि, हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ सुस्वाभन्दा अलिकति माथि रहेको छ लामानागी। अनि सानो सानो भाइ बहिनीहरू यहाँ पढिरहेछन्, पढिराख्नु भएको छ होइन। अनि यता सुस्पाको माथिको भ्यू हेर्न सक्नुहुन्छ गाइज। अनि यता चाहिँ घरहरू रहेछ। अनि यता स्कुल, लामानागी स्कुल हेर्न सक्नुहुन्छ। अनि यता हाम्रो भविष्यको टिचर हुनुहुन्छ यता। अनि हाम्रो चाहिँ फाइनली हाम्रो चाहिँ चप्पल फुस्किछ।
यतातिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ
अनि यता चाहिँ हाम्रो यो के भन्छ यसलाई, तपाईँहरूले कमेन्टमा भनिदिनु है त गाइज, अलिकति मलाई आएन।
गुम्बा।
यसलाई चाहिँ गुम्बा भन्छ हाम्रो। यदि मिल्यो भने चाहिँ कमेन्टमा मिल्यो भनिदिनु होला, मिलेन भने चाहिँ यसलाई के भन्छ भनिदिनु होला है त।
बाबा यता रोड जाने पनि
चाहिँ ऐसेलु नि ऐसेलु भन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति धेरै पहेँलो पहेँलो छ नि गाइज,
के जाने हो त बाबा?
के भन्नु कि अब। अनि यता ऐसेलु खाँदै हुनुहुन्छ हाम्रो, छिटो छिटो खाँदै हुनुहुन्छ होइन। अनि
कति आइसक्यो बटाउ
गाइज आज यता चाहिँ धेरै ऐसेलु नै ऐसेलु देखिरहेछ होइन। खासमा यो भ्लगको नाम चाहिँ ऐसेलु भ्लग राख्नु पर्ला जस्तो पनि लागिरहेछ मलाई। खासमा मैले राख्ने चाहिँ होइन, एडिटर हाम्रो भ्लगर चाहिँ उहाँ हुनुहुन्छ। अहिले चाहिँ मलाई त्यत्तिकै क्यामेराम्यान चाहिँ बनाउनु भएको हो होइन। हेर्न सक्नुहुन्छ 1 रुपियाँ पनि दिनु हुँदैन।
कता दिन्छु है
यता यो बस्ने ठाउँ रहेको छ, पानी खाने ठाउँ रहेको छ। अनि चाहिँ हाम्रो भ्लगर चाहिँ जानु भइसकेको छ, बेलिना भ्लगर स्पेसली भन्नुपर्दाखेरि चाहिँ हामी पानी खान जाने है त फर्स्ट चाहिँ। अब हेर्नु तपाईँहरूकोतिर गिलासमा हालेर मजाले बिस्तारै बिस्तारै खाने चलन होला होइन। अनि यता हाम्रोतिर चाहिँ फेरि पुरा धारामै मुख लगाएर खाइदिने हो होइन।
एकछिन एकछिन अझै पुगेन।
अनि हाम्रो खाने स्टाइल छुट्टै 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 मान्छेको छुट्टै छुट्टै हुन्छ भन्ने कुरा त सुन्नुभएकै होला। उता चाहिँ के खाँदै हुनुहुन्छ यो त्यो फिङ्गर स्लिप्समा के खाँदै हुनुहुन्छ कि के खाँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छैन होइन।
आज बोल्नु नै भएको छैन यो।
अब म पनि यस्तो पानी खाउँ कि जस्तो चाहिँ लागिरहेछ। मेरो हात चाहिँ नहेर्नु होला, खासमा अलिकति झिनो नै छु।
हावा भने चाहिँ उडाउँछ होइन। ओहो हो हो गाइस, पानी चाहिँ एकदम सफा सफा एकदम क्लिन क्लिन रहेछ होइन।
म त खाइदिएँ।
मैले चाहिँ पानी खाइसकेको छु, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खुट्टा रातो बनाइसकेको छ पुरा। यो के कारणले बनाएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नै होला, हाम्रो जुगा दाजु चाहिँ आउनुभएको थियो, जसलाई चाहिँ इङ्ग्लिसमा लिच पनि भन्ने गरिन्छ होइन। अनि हाम्रो यता चाहिँ ऐसेलु टिप्दै हुनुहुन्छ होइन, हतार हतार। बिस्तारै टिप्नु होला कृपया, काँडाले घोच्ला। अनि हाम्रो यता पनि हुनुहुन्छ, ऐसेलु टिप्दै हुनुहुन्छ उहाँ पनि। उहाँहरू चाहिँ ऐसेलुको यति ठुलो फ्यान हो कि अब के नै भन्नु कि गाइस होइन। हेर्न सक्नुहुन्छ यहाँ ऐसेलु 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 एकदम धेरै धेरै ऐसेलु रहेको छ होइन।
अम्बो अम्बो।
अब अनि यता ऐसेलु पनि देखाउँदै हुनुहुन्छ हाम्रो, हेर्न सक्नुहुन्छ यसलाई भन्छ ऐसेलु, नजिकबाट देखाइदिन्छ होइन। यहाँ अलिकति धेरै ऐसेलु आइसकेको छ, हेर्न सक्नुहुन्छ। If you want to eat so you anything anywhere come here. हेऱ्यो भने कस्तो नराम्रो देखिन्छ।
आजको हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ नमे नमे
उहाँ भनेको चाहिँ म, हेर्न सक्नुहुन्छ। हामी चाहिँ हेर्न सक्नुहुन्छ यत्रो पर के यो उता अगाडिबाट यत्रो पर चाहिँ आइसकेका छौँ। अनि कति छिटो छिटो हिँडेको होला गाइस, म चाहिँ पछाडि हिँड्न पनि सक्दिनँ गाइस। सो क्यामेरामा चाहिँ यति दुःख चाहिँ हुँदो रहेछ कि। आजको हामी भ्लगमा चाहिँ जम्मा 3 जना छौँ। उहाँ मेन भ्लगर, उहाँ मेन
नक्कली
के भन्छ त्यसलाई गाइस, त्यो बोल्ने मान्छेलाई के भन्छ भनिदिनु त कमेन्टमा। अनि म चाहिँ छोटा सा नन्ना सा क्यामेराम्यान होइन।
चकर।
अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ बिरालो रहेको छ। अनि यस्तै यस्तै लुगा चाहियो भने चाहिँ तपाईँहरूले यो
मलाई सम्पर्क गर्नु
उहाँलाई सम्पर्क गर्नुहोला। सो गाइज क्यामेराम्यान म होइन, अनि यता हाम्रो मेन ब्लगरहरू हुनुहुन्छ यतातिर।
नराम्रो देखिन्छ मलाई।
सो
आज अल्छी लागेर हाम्रो फ्रेन्ड हामीले क्यामेराम्यान नमेलाई राखेछौँ। नमे
आजको अल्छी भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अब फेरि मेरो अनुहार हेर्दाखेरि चाहिँ तपाईँहरूलाई मन नपर्न सक्छ होइन, त्यही भएर मैले अघिदेखि चाहिँ अनुहार नदेखाएको हो। सो उहाँले चाहिँ अब हाम्रो भ्लगरले चाहिँ होइन, तपाईँहरूको भ्लगरले किन अनुहार नदेखाएको, किन डराएको कि क्या हाम्रो सब्सक्राइबरदेखि खानु हुँदैन त भन्नुहुन्छ होइन। अनि तपाईँहरूले चाहिँ कमेन्टमा भन्नुहोला तपाईँहरूले खानुहुन्छ कि हुँदैन होइन। कृपया गरेर चाहिँ मलाई नखानु होला। अब म चाहिँ अरू जस्तो नक्कले चाहिँ छैन होइन। अब हामी चाहिँ फाइनली राङराङखाली चाहिँ आइपुग्न लागिसकेका छौँ। सो त
फाइनली हामी चाहिँ अब आइसकिसक्यौँ। यतातिर हाम्रो क्यामेराम्यान हुनुहुन्छ दाई, यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले, यतातिर जाँदै हुनुहुन्छ होइन। म हेर्छु नि
मिठो रहेछ, मिठो छ अरे पानी।
यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले।
उतै दिल्लीसम्म उस गर्न लाग्नु न।
के बाबा चाहिँ माछा पोखरीमा गइसक्यो।
यता चाहिँ हाम्रो भ्लगरले यसो माछालाई घाँस टिप्दै, त्यस्तो घाँस भने होइन मैले, यस्तो घाँस भने, यस्तो घाँस के टिप्या त्यो
फ्रेन्ड होइन, ए यस्तो घाँस खाँदो रहेछ कि माछाले अल फ्रेन्ड्स होइन। अनि म यस्तो घाँस हाल्न जाँदैछु।
ठुल्ठुलो खाँदैन, त्यो सानो सानो मात्र खान्छ।
अन्त चाहिँ यस्तो खाएको खाएको हेर खाएको। ओ देख्यो देख्यो। अल my friends, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यता पानी पर्न लागिसक्यो होइन। यतातिर चाहिँ बाबालाई चाहिँ आज के भएको छ, निराश भएर बस्दै यतातिर। अनि यतातिर चाहिँ दाइ, यतातिर चाहिँ म। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ, यो दाइले गर्दा चाहिँ हामी आएको थियौँ होइन। यतातिर हजुरहरूले देख्न सक्नुहुनेछ।
फ्रेन्ड्स, यतातिर मेरो जुत्ताको लेसेको के छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। यता म बाँध्दैछु। All my friends, all my friends, all my friends, हजुरहरूले देख्न सक्नुहुनेछ होइन। मैले यतातिर माछालाई घाँस खोजिराखिरहेको छु। माछालाई घाँस हजुरहरूले देख्न सक्नुहुन्छ होइन। माछाले त्यस्तो घाँस खाँदो रहेछ, हजुरहरूलाई केही बताउँ। ओ my goodness, हजुरहरूले देख्न सक्नुहुन्छ होइन, मैले यतातिर माछालाई घाँस हाल्दैछु।
साथीहरू, अब चाहिँ हामी राङराङ थालीबाट चाहिँ हामी घर फर्किने वालामा छौँ होइन। अहिले बिचरा यो माछाहरूलाई, यो पोखरीमा भएको माछाहरूलाई चाहिँ होइन केही पनि दिन चाहिँ सकिएन, हामी चाहिँ केही पनि लिएर आएको थिएन।
हामीले चाहिँ घाँस हाल्दै फ्रेन्ड्स त्यो माछाहरूलाई चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ।
अनि हाम्रो यता भ्लगर, तपाईँहरूको प्यारी भ्लगरले चाहिँ माछालाई भैँसी सम्झेर चाहिँ घाँस हालिदिनु भएको छ। अनि के नै भन्नु होइन।
घरतिर फर्किँदैछौँ कि अल फ्रेन्ड्स होइन, हजुरहरूले यतातिर देख्न सक्नुहुनेछ। यता फ्रेन्ड्स यतातिर चाहिँ एैसेलु टिप्नेहरू हुनुहुन्छ, जस्तै कि मैले नै एैसेलु टिपिरहेको त उस्तिसको घारीमा। साथीहरू, हामी उतिसको रुखतिर हिँड्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ गलेर मैसकीमा चाहिँ लुकी लुकी हेर्दै हुनुहुन्छ, लुकी लुकी हेर्दै हुनुहुन्छ। म चाहिँ मरिसकेँ कि अरू फ्रेन्ड्स होइन। अरू फ्रेन्ड्स, हामी यतातिर फर्किसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। के भन्ने कुरा कि
यदि हाम्रो आजको भ्लगलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्।
बाबा। अरू फ्रेन्ड्स, हामी चाहिँ यता के होतिर चाहिँ हिँड्दैछौँ होइन, यतातिर हिँडिराख्नु भएको छ।
मामा,
त्यो परको चाहिँ स्कुल हजुरहरूले देख्नुहुन्न होला सायद चाहिँ। फ्रेन्ड्सहरू, हामी यता हिँड्दैछौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ जान लागेछौँ मावला, नजिकै मावला हुने नि फाइदाको कुरा हो। अरूमा फ्रेन्ड्स, गएर मासु भात खान पाइन्छ। यतातिर आउँदै हुनुहुन्छ।
म अघिको क्यामेराम्यान अनि
अल फ्रेन्ड्स, यतातिर हजुरहरूले देख्न सक्नुहुनेछ कस्तो खतरा छ, हेर्नु न यतै। त्यही भएर म यहीँ टिप्दैछु। ओइ कति बजेको कि ए प्रतीक्षालयतिर बस्दै हुनुहुन्छ।
आउनु पर्ने
यतातिर बाबाले चाहिँ पानी खाँदै। अल फ्रेन्ड्स, अब चाहिँ हामी जाने हो।
राम्रो आउँदो रहेछ त नि।
आज चाहिँ घुम्ने मात्रै भिडियो हुनेछ, हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ।
त्यो बेबीको घर यताबाट जान्छ हो, उयो तलबाट जान्छ।
अल फ्रेन्ड्स, मावला आयो भने चाहिँ यस्तो यस्तो खान पाइन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अनि यतातिर हुनुहुन्छ खाँदै। यतातिर मावलातिर बसेर हामी यस्तो बजाइँदैछ अल फ्रेन्ड्स होइन। भोक लागेको बेला हजुरहरूले देख्न सक्नुहुनेछ।
ए हामीले यसरी खायौँ भनेर झन् देखाउनु
अनि चाहिँ अलिक पिरो हुन्छ कि। अल फ्रेन्ड्स, हामी चाहिँ हिँडिसक्यौँ यता घरतिर, हजुरहरूले देख्न सक्नुहुनेछ मावलाबाट पनि।
तिम्रो कालो कस्तो के अरे
यतातिर हामीले खाजासाजा खाएर पनि हिँडिसक्यौँ। यतातिर हिँड्दैछौँ कि हामी। अल फ्रेन्ड्स, मावलाबाट फर्केर पनि हामी हिँड्दैछौँ यतातिर होइन। अल फ्रेन्ड्स, अब हामीले यतातिर खाँदैछौँ चाउचाउ अनि बिस्कुट। अनि हामी घर जाँदैछौँ यतातिर, मावलाबाट फर्किसक्यौँ। यिनीहरू चाहिँ बिस्कुट लभर, बिस्कुट लभर। यतातिर चाहिँ म चाहिँ चाउचाउ, मलाई चाहिँ चाउचाउ धेरै नै मनपर्छ। फ्रेन्ड्स, हामी यतातिर आइसकेछौँ, हेर्नुहोस् हजुरहरूले, यतातिर काफल झारेर खाँदैछौँ।
पसम
हामी घरमा आइसकेछौँ होइन। अनि जुगाले खाएर देख्न सक्नुहुन्छ त्यो कालो वाला काफल।
काफल अझै डढ्नु पर्ने डढ्नु पर्ने
यो मेरो यो चाहिँ के लेख, यो चाहिँ किन यस्तो भएको भन्नुहुन्छ भने यो चाहिँ मलाई यहाँ भुसुनाले टोकिदियो क्या अल्मोस्ट फ्रेन्ड्स होइन।
अघिको उस नफालिरहनु चाउचाउको प्लास्टिक।
जना काफलको रुखमा चढ्न सक्सेस तिर बाबाले टिप्दै।
आइया नि तब तब मेरो ढाड।
यतातिर देख्नु छ फ्रेन्ड्स होइन, चोत्रोक पनि छ, चोत्रोक। काफल टिपेर पनि हामी यतातिर हिँडिसक्यौँ घर। काफल यतातिर मैले काफल ल्याएछु अल फ्रेन्ड्स। काफल हजुरहरूले खाने भए आउनुहोस् होला।
होइन।
काफल काफल आज काम चाहिँ हाम्रो डुल्ने यही मात्र हो अल फ्रेन्ड्स होइन। यतातिर चाहिँ हाम्रो घरहरू छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ।
निना जात्रा यो।
यतातिर चाहिँ मम्मी चाहिँ आँगनतिर, अनि यतातिर चाहिँ हामीतिर। सो हाम्रो फ्रेन्ड्स आजको भिडियो चाहिँ यस्तै घुम्ने नै भयो होइन, हजुरहरूले हेरिदिनु होला। आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो चाहिँ लाइक कमेन्ट एन्ड मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। फेरि मिल्छ अर्को भिडियोमा। Bye bye friends.